माछा मार्नु जाँदैछौँ। जसुवा ड्राइभर छ यहाँ। 20 मात्रै है ऊ स्पिड लिमिट। कतिको इमान्दारी हुन्छ डाउनटाउनमा चाहिँ। यो चाहिँ फर्स्ट टाइम जसुवा आएको डाउनटाउनमा। योभन्दा त राम्रै कुदाइरहेछ। यहाँ ऊ जोएल छ, आपा पनि यहाँ हुनुहुन्छ, हामी यहाँ है। अब हामी माछा मार्नु गएको family park. Still 5.1 miles छ, हामी 13 मिनटमा पुग्छौँ। ढुम्मा छ, माछा चाहिँ पर्दैन, यसो रमाइलो मात्रै हो, टाइम बिताउन हामी। आज डे 4 हो जसुवाको गाडी कुदाएको। बुधबारदेखि कुदाउन थाल्यो, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 4 दिन भयो। एक एक घन्टा अस्ति सिक्यो, आज चाहिँ धेरै कुदायो। आज फेरि राति पनि छ ड्राइभिङ।
जसोले छिटै सिक्ने रहेछ। राम्रै कुदाउनु थाल्यो त।
सजिलो चाहिँ सजिलै छ तर।
आइयो है माछा मार्नु आइयो। ए आज हावाको कति 25-30 माइल्स पर आवर त छ होला, हावा बढी छ नि, हावा धेरै छ। यी आफू त खुट्टा खल्च्याङ खल्च्याङ हो, घोडा मेरो बिग्रिया छ अलिअलि, र पनि माछा मार्ने छोडिँदैन। आमा पानी अलिक सङ्लो छ कि क्या हो यो। 2026को चाहिँ पहिलो दिन है मेरो चाहिँ माछा माराइ। माछा मार्नु आएको त्यो सुई पुरै ढिकी च्याउ खेल्दैछ त,
त्यतिकै बस्छ।
रमाइलोको लागि मात्रै जस्तो छ। मेरो चाहिँ खुट्टा यस्तो भएको छ है, दुखेको छ। आज त्यति मान्छे छैन क्या हो हावाले नि।
यस्तोमा त के पर्छ?
खासै अलिअलि घाम चाहिँ मजा हुन्छ।
अँ।
आमा थोरै छिटो हिँडेन त दुईवटा। आजको पत्रुस फेल भयो जस्तो छ। अब यो के भन्नु, अब यस्तो खालको हावा चलेपछि माछा कहाँबाट आउँछ? यी।
चलाइ त्यस्तै छ हो, आफू पनि अटेरी त्यस्तै हो। माछा परोस् नपरोस् कि जस्ट रमाइलो। किन घोडा खासै राम्रो छैन, घोडा दुखेको 3 हप्तै भइसक्यो, तर पनि स्टिल माछा मार्नु चाहिँ छोडिँदैन। अब यहाँ हानी हेरौँ, यो त अनि साह्रो धेरै हावा भयो त। औ नौ मेरो बल्छी के हो? औ अब यहाँ हानी हेरौँ एकखेप, let's see. अब यहाँबाट हान्यो भने अलिक पर पुग्छ होला सायद, तन्किँदा ओर्दा। Let's try this. 2025मा पनि मैले एउटै माछा मारेको छुइनँ क्या हौ। यसपालि माछा मारेन भने चाहिँ बिल्लै हुन्छ मेरो। आज त मर्दैन मलाई थाहा छ। बल्छी बिग्रियो। आजको माछा मारे पनि यस्तै होला। खोइ त हल्का चिसो छ तर सहनु सक्ने खालको चिसो छ। माछा चाहिँ मरिया छैनन्। अब घर फर्किनु पर्छ होला, अल्छी लाग्यो। अब एक दुई खेप हानौँ यो ठाउँमा, बा अक्टोपस परिहाल्छ कि। ऊ यहाँ खाँदैछ होला, ऊ लाँदैछ हौ कि के हो त्यो? डुबाएको जस्तै छ हौ कि हावाले हो? हावाले होला। ल अब एक दुई खेप हानौँ, त्यहाँदेखि जाउँ होला। को कोले भेगुता माछा पार्दैछ यहाँ?
त्यसले एउटा पायो, बाजेले दुईवटा पायो।
पर पुगेछ, जोल निकाल्ने बेला भयो। ऊ छेउमा ऊ पर पुगेछ, निकाल्नु।
यहाँ ऊ यहाँ छ हौ।
अह हौ त्यो बाजेको ऊ त्यो पर जोलको त्यो छेउमा पुगेछ, अड्किन्छ झ्यासमा हो। तान्नु तान्नु जोल ऊ हो। ल त अक्टोपस निकाल्नु जोल सार्क। अँ पहिलो माछा पर्यो है आजको,
अब जोइललाई लगाएर यही हुनु पर्यो।
ठुलो छ त हौ। आम्मामामा यता तान्नुहोस् त। अब यो पहिला मेरोमा यही ठाउँमा यस्तो परेको थियो, घिन लागेर छुइनँ पनि मैले। त्यतिका यो क्याटफिसै हो, तर खोइ के क्याटफिस हो
उयो थाहा छ गरेको यस्तै माछा, यो खाने माछा हो।
हो नि, यो खान्छ मान्छेहरूले, त्यसलाई साह्रै सानो भयो।
उयो जापानिज पार्कमा यही हो खालि।
क्राफी मिठो हुन्छ भन्छ नि यहाँकोले, साह्रो मिठो मानेर खान्छ यो माछा।
त्यही त, यो त
बिचरा आँखै निक्लेछ हेर्नु।
सबै आँखामै परेछ।
अँ आन्द्राभुँडी फ्याँक्यो, डाइरेक्ट डिप फ्राई। यो मान्छेले साह्रो उयो मन पराउँछ नि क्राफी त, योभन्दा ठुल्ठुलो हुन्छ,
अँ, योभन्दा पनि ठुलो हुन्छ।
यसको डबल साइज हुन्छ, तर मिठो हुन्छ भन्छ। मैले चाहिँ
ए
यो त बाँच्दैन पनि होला।
मर्छ नि यो।
ए लु ल Bye bye.
I need to wait. You don't need to catch that far.
अब म यो लाउँछु हेर्नुहोस् है। आया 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 औ नो मेन। अब म यो लाउँछु है त। यो के हो खासै, भेगु त हो कि माछा हो? माछै हो नि। यहाँ पनि अर्को यो तिनवटा छ, यहाँ पनि अर्को तिनवटा छ। यो अगाडि फ्याँकिदिएको खै मन परेन मलाई। खासै यो भेटाएको मैले पहिला ब्रान्ड लेकमा। यो हानी हेरौँ है त। होगा त होगा, नै होगा त मकैको गुवा नै हौ। सेकेन्ड हो, बधाई छ। अब लगेर।
जानुपर्छ। उडाएर यतै ल्याइहाल्दो रहेछ। त्यहीँ राख्नु होइन काँडाहरू। यो खालको हावामा माछा त परेन होला हौ। हावा बसिराख्नु भएको छ। अब यहीँबाट यता हान्नु पर्ला। आजको माछा मारे यस्तै होला। तिन चारवटा भ्यागुते माछा, एउटा क्राफी, त्यति नै होला। अहिले चाहिँ मारिनँ फेरि। गन्याउनलाई छुनु अल्छी लागेको छ, त्यही भएर। मेरो त त्यो पावर बेट मात्रै हो, मिमिक। सो अरू बेला पारौँला माछा। Alright, see ya.